हाम्रो बिर्यानी बनेर रेडी छ, दाइले चलाइराख्नु भएको छ। वाउ, OMG
अलिकति लागेन नि,
लाग्यो, हम बोल रहे थे। ल दामी भएको छ है बिर्यानी, बासना पनि खतरा आइरहेको छ।
धेरै लागेको छैन क्या, कहाँ लागेको छ,
छैन छैन।
हल्का त लागिहाल्छ नि।
ल हेर्नु साथीहरू, बिर्यानी आफैले बनाएको दाइले। खान आउनुहोस् है, मजाले खानुहोस्, मजाले टन्न अगाउनुहोस्, मजाको आएको छ बासना।
बास्ना चाहिँ कस्तो आएको छ?
नचलाउनु क्या धेर, त्यो मुनिको लेग पिस छुट्टिरहेको छ। त्यसपछि माथिबाट यहाँ छ अचार
यो त अहिले खाने होइन नि त।
र यो रायता। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल राजेश भ्लगमा। तपाईँहरूलाई आज म यहाँ मेरो दाइले चिकन बिर्यानी बनाउँदै हुनुहुन्छ र त्यो कसरी बनाउनुहुन्छ त्यो तपाईँहरूलाई म हेराउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे भिडियोमा लाइक गरिदिनु होला र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट पनि गरिदिनु होला है। हामी अहिले मलेसियामा छौँ र मलेसियामा हाम्रो यहाँ दाइले, मेरो दाइले चिकन बिर्यानी मलाई बनाएर खुवाउनु भन्नुभएको छ। सो आज चिकन बिर्यानी बनाइराख्नु भएको छ र बिर्यानी बनाउने प्रक्रिया कस्तो छ र त्यसको लागि के के सामानहरू मरमसलाहरू चाहिन्छ त्यो म सम्पूर्ण जानकारी तपाईँलाई यसै भिडियोमा दिनेछु। भिडियो स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला है। म अब यता दाइसँग कुरा गर्दैछु, एकैछिन म फ्रन्ट क्यामेरा गरेर तपाईँहरूलाई हेराइदिन्छु है। दाइ त्यो के के हो, के को मसला हो त्यो?
यो अदुवा, लसुन, खोर्सानी
ए अदुवा, लसुन, खोर्सानी है, त्यो मिक्स गरेर पिन्नु भएको छ है।
अनि इलायची छ,
इलायची पनि, अरू?
अरू त्यति हो। यसमा चाहिँ
ए यसमा चाहिँ यो तिनवटा आइटम छ है, अदुवा, लसुन अनि खुर्सानी अनि इलायची छ है।
चारवटा चार आइटम।
र यो हाम्रो चिकन रहेको छ है, लेग पिसहरू छन्।
यो चाहिँ कलरको लागि हो खोर्सानी,
यो कलरको लागि खुर्सानीको धुलो होइन,
नभए युट्युब हेर्दै पकाउँदै हेर्दै।
खुर्सानीको धुलो राख्नु भएको छ ए कलरको लागि।
यो कलरको लागि हो।
त्यसपछि त्यो हर्दी धुलो है, बेसारको धुलो।
यो चाहिँ हाम्रो चाहिँ बेसर
यो मासु कति 2 किलो छ होइन त?
2 किलो 300 ग्राम।
ए 2 किलो 300 ग्राममा। अनि कति चामल कति हाल्नुपर्छ होला त?
चामल चाहिँ यसमा हामी थोरै मान्छे
त्यसपछि के मसला होला दाइ?
कहाँ, त्यही भएर त अनि आज
त्यो के को मसला होला दाइ?
यो धनियाँको धुलो,
ए धनियाँको धुलो है, 2 चम्चा राख्नुभयो। त्यसपछि
यो मिक्स मसला,
मिक्स मसला, हाम्रोतिर गरम मसला हुन्छ, यो चाहिँ मिक्स मसला है, यहाँको चाहिँ रेडिमेड हो यो।
यो चाहिँ मिक्स मसला, गरम मसला त्यही हो। यो पनि 1.5 चम्ची।
1.5 चम्चा त्यो पनि हाल्नुभयो। अनि त्यसपछि
यो चाहिँ धनियाँ जिराको धुलो,
त्यो जिराको धुलो, जिराको धुलो भयो, धनियाँको धुलो भयो, बेसार भयो, यो पनि
यो चाहिँ जिराको धुलो 1 चम्ची।
1 चम्चा, ल 1 चम्चा अनि अलि थोरै है।
यसमा आउँछ नुन।
त्यसपछि नुन र हाल्नुभयो, नुन कति 1 चम्ची?
यो भनेको अहिले यो मासु बनाउनुको लागि चाहिँ हालेको, भरे फेरि चाखौँ।
फेरि थप्नुपर्छ चामलहरूमा। अनि त्यो चाहिँ दही भयो होइन दाइ?
अनि यो चाहिँ हाम्रो दही,
ए दही हालेर
दही भनेको यो 150 ग्राम जति हाल्ने हो,
ए आधी भनौँ न,
आधी।
यो 300 ग्रामको हो, 150 ग्राम आधी हाल्न खोज्नुभएको दाइले। दही पनि हाल्नुभयो दाइले। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला
म थाल्दैन आउँछ त्यहाँनिर सब्सक्राइब नगर्ने यता।
है। अब त्यसलाई मिक्स गर्ने होइन दाइ, सबैलाई मिक्स गर्ने हो। अरू
अब आउँछ यो के
त्यो बिर्यानी मसला हो दाइ,
यो भनेको डन्डाको धुलो हो क्या, के भन्छ
ए त्यो के को धुलो दाइ?
मरिचको
ए त्यो मरिचको धुलो भयो,
सक्यो।
त्यो सकिएको पो हो त है।
अनि आउँछ सेतो मरिच, त्यो अघिको सकेर चाहिँ थपेको,
ए सेतो मरिच।
त्यो अघिको मरिच सकेको थियो नि त, त्यसमा थपेको।
अँ ल हेर्नुहोस् साथीहरू, यदि
अहिले चाहिँ अब यसलाई चाहिँ मोलेर टक्क 5-6 घन्टा
फ्रिजमा ल ए तेल बिर्सिनु भयो दाइले, तेल हालिराख्नु भएको छ।
तेल हाल्नु।
यो हाम्रो खाने तेल हो, खाने तेल हाल्नुभयो।
यो भनेको 200 ग्राम तेल,
ल तपाईँहरू पनि यदि मलेसियामा बिर्यानी आफैले बनाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला राम्ररी र यो भिडियो अनुसार फ्लो गरेर बनाउन सक्नुहुन्छ। दाइले एकदम टेस्टी बनाउनुहुन्छ। दाइ पहिले पनि कता साउदी कि कता दाइ?
दुबईमा 5 वर्ष।
दुबईमा 5 वर्ष यही बिर्यानीकै काम गर्नुभएको हो, त्यही भएर दाइलाई चाहिँ 5 वर्षको अनुभव छ। र आज दाइको हातबाट म पनि टेस्टी खान पाउने भयो चिकन बिर्यानी, त्यो पनि हाम्रो मलेसियामा है। नेपालको जस्तो आफ्नै घरको जस्तो त यहाँ पाइँदैन, तर दाइले आज बनाउनुहुन्छ टेस्टी। अनि यो मुसेर फ्रिजमा राख्नुहुन्छ है दाइ?
फेरि छोपेर मजाले यसलाई अहिलेदेखि लिएर बेलुकाको 8 बजे पकाउने हो।
भनेपछि अहिले 1:30 भएको छ र हामी बेलुका 8 बजे पकाउनुहुन्छ होइन?
8 बजे पकाउने
भनेपछि 6-7 घन्टा यसलाई चाहिँ मिक्स हुनलाई फ्रिजमा राख्नुपर्ने रहेछ होइन? ल साथीहरू यसरी नै हजुर भन्नुहोस् त है।
त्यो। अनि यो चाहिँ त्यस पछाडि हाम्रो प्रोसेस जान्छ राइसको, तर राइसको चाहिँ अलिक टाइम छ।
राइसको ल म यो पछि अब एकैचोटि राइसको कुकिङ हेराउने छु है, भिडियोमा कन्टिन्यू बस्नु होला।
अब राइसमा अहिले हामीहरू 6 बजे भेटौँ।
साथीहरू आज हामीले म र यहाँ मेरो दाई हामीसँगै बस्छौँ र म धेरै दिनदेखि मलाई बिर्यानी खान इच्छा लागिरहेछ भनिरहेको थिएँ र फाइनली दाइले आज चाहिँ मलाई बिर्यानी बनाएर खुवाउँदै हुनुहुन्छ। र यो कसरी बनाउन सकिन्छ बिर्यानी आफैले पनि राम्रो र स्वादिष्ट बनाउन सकिन्छ। त्यसमा पनि हाम्रो दाइले चाहिँ पहिल्यै दुबईमा 5 वर्ष काम गरेर आउनुभएको छ होटल लाइनमै र उहाँले धेरै आइटमको बिर्यानी बनाउनु भएको थियो पहिले होटलमा र त्यही अनुभवले आज दाइले भन्दै हुनुहुन्छ कि मिठो बिर्यानी बनाएर तिमीलाई म खुवाउँछु भनेर। सो I hope मिठो बनोस् र दाइले भनेको जस्तै खान पाओस् मैले मिठो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है साथीहरू। भिडियो हामी अगाडि बढाउँ है। ल अब हाम्रो दाजुले बिर्यानीको लागि चामल भिजाउँदै हुनुहुन्छ,
चामलको नाम चाहिँ रोयल दिल्ली बासमती,
रोयल दिल्ली बिर्यानी चामल है।
हजुर
यो चामल कति हो दाइ?
1 केजी।
1 केजी?
हजुर,
1 केजीमा अब कति बिर्यानी बन्छ होला, कतिजनाको लागि?
यसमा अब मजाले खाने हो भने 3 जना 4 जनाले चाहिँ मजाले पुग्छ।
ए अनि यसलाई कति भिजाउनु पर्छ, कति घन्टा?
यसलाई चाहिँ मैले चाहिँ भिजाउने भनेको झन्डै 2 घन्टै हो। यो जति राम्रो भिज्छ त्यति राम्रो हुन्छ राइस।
ए ए जति धेरै भिज्यो त्यति राम्रो होइन? ल ठिक छ।
पकाउन पनि सजिलो हुन्छ। अनि यसमा चाहिँ उमाल्दाखेरि चाहिँ अब यो धेरै आइटम पर्ने भएकोले चाहिँ टाइम लाग्ने हो।
भनेपछि अहिले अब 2-3 घन्टा भिजाउँदा यो ठिक्क हुने भयो होइन पकाउनको लागि?
थोरैमा 2 घन्टा।
ए अब यसलाई अहिले फ्रिजमा राख्नुहुन्छ कि बाहिरै?
यसलाई बाहिरै हो यो।
बाहिरै हो। ल ठिक छ।
2 पानी भयो, अब 3 पानीमा यसलाई मजाले धुने हो। अनि टक्क यसलाई पानीमा 2 घन्टा हालेर त्यसको मसलाहरू अब के के छ, दुनियाँ सामान छ, सब रेडी गर्ने,
अहिले नै रेडी गर्नुहुन्छ?
रेडी गरेर राख्ने। अनि भरे सजिलो हुन्छ।
त्यो पनि सही हो। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँ मलेसियामा हुनुहुन्छ र आफैले बनाएर बिर्यानी खाने इच्छा लागिरहेको छ भने हाम्रो यो भिडियो हेरेर सिकेर तपाईँहरू बिर्यानी पकाएर खान सक्नुहुन्छ है। हाम्रो दाइले यहाँ भित्र रुमभित्र राख्न जाँदै हुनुहुन्छ। अब यो पछिको अब एकैचोटि म बिर्यानी पकाउने बेलाको भिडियो राख्छु है।